नै दिएको सम्पत्ति हो, तर राज्यले कुनै पनि विशेष विशेष योजनाको लागि, फेवाताल संरक्षणको लागि फेवातालको सदामित्र गर्ने हो। त्यो ठोस योजना नआइकन फेवातालको मापदण्डका नाममा कथित ढङ्गले 65 मिटर मापदण्ड लादेर त्यहाँको पर्यटन उद्योगलाई सिद्ध्याएर अनि कस्तो खालको पर्यटनको राजधानी बनाउन खोज्दैछ सरकारले? पर्यटनको राजधानी घोषणा गर्ने र पर्यटन उद्योगलाई सिद्ध्याएर अनि पोखराबाट पाहुनाहरू, विदेशी पाहुना, आन्तरिक पाहुनालाई डाइभर्ट गराउने हो कि अथवा पोखरा आउन नदिनका लागि यो प्रपञ्च रचिएछ? यसप्रति कस्तो खालको गिरोहको हात छ, यसप्रति पनि हामीलाई ध्यान राख्नुपर्ने जरुरी छ। अबका दिनमा हिजो फेवाताललाई चाहिन्छ भनेर सौन्दर्यीकरणका नाममा विभिन्न खालका जग्गाहरू, लामाखोरको जग्गा, वसुन्धरा पार्कको जग्गा, त्यसै गरी गोमागाने पार्क, त्यसै गरी क्याम्पेन चौर लगायतका थुप्रै जग्गाहरू अधिग्रहण गरेर लिइसकियो। तर त्यहाँ चार कोसे झाडी बाहेक केही देख्नुहुन्छ तपाईँहरू? अब भन्नुहोस्, अबको सरकारले चार कोसे झाडीलाई चाहिँ नि विस्तार गर्न खोजेको हो कि जनतालाई विस्थापित गर्न खोजेको हो कि यहाँको पर्यटन उद्योगलाई सिद्ध्याउन खोजेको? यसबारेमा गम्भीर हुन म तिनै तहका सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। साइडबाट सुरु भएर तपाईँको हर्पन खोलाको मुहान क्षेत्र जहाँ पामेसम्म फैलिएको छ, त्यसको आफ्नै खालको महत्त्व छ। हिजो कहिले सिमसारका नाममा व्यक्तिलाई आतङ्क फैलाएको छ, कहिले मापदण्डका नाममा व्यक्तिलाई राज्यको उपहास हुने खालको काम राज्यको तर्फबाट छ। यसलाई सच्याउनलाई म तिनै तहका सरकारलाई चुनौती दिन चाहन्छु। यो खालको आतङ्क मचाइएको छ, यसलाई लिएर नेपालको प्रचलित कानुन अनुसार व्यक्तिको कानुनी सर्वोच्चलाई मिचेर जुन काम गर्छ त्यसप्रति पनि म घोर आपत्ति जनाउन चाहन्छु। र पछिल्लो समय परिवर्तनको लहर चढ्यो, राजनीतिक परिवर्तन आयो। यो राजनीतिक परिवर्तनसँगै नयाँ नयाँ शक्तिहरू सरकारको नेतृत्वमा आएको अवस्थामा यी पुराना नेतृत्वले गरेका कमजोरी सच्याएर जनतालाई फेरि एउटा सान्त्वना दिने। महानगरपालिकाले र प्रदेश सरकारले आजैका दिनदेखि आफ्नो निर्णय सच्याओस्, जनतालाई उसको व्यक्तिको सर्वोच्चता कायम गर्दै जग्गाको र घरबासको समेत क्षतिपूर्तिको व्यवस्था नगरिन्जेल यदि त्यहाँ कुनै पनि किसिमको हात हालिन्छ भने जनताले हातमा दही जमाएर बस्ने छैनन् साथीहरू। आफ्नो सम्पत्ति सर्वस्व हरण हुन्छ, आफ्नो जीवदान पनि रहँदैन, भोलिका सन्ततिको पनि भविष्य सुनिश्चित हुन्न भने अब हामी कहाँ जाने? नवग्रह लाएकै हुँदैन, राज्य लाएपछि हामीलाई गाह्रो हुन्छ। त्यो गाह्रो हुँदाको दिन हाम्रो धैर्यताको बाँध टुट्छ र त्यो धैर्यताको बाँध टुट्दाको दिन हुने जोखिम, त्यसको क्षतिपूर्तिको जिम्मेवार स्वयं राज्यका तिनै तहका सरकार हुनुपर्छ भन्ने हो। तिनै कुराहरू राख्दै।
तालको पनि संरक्षण गर्नुपर्ने छ। मेयर साहब कहाँ सुतिराख्नु भएको छ? फोहोर मैला व्यवस्थापन गर्न सक्नु भएको छ, मैदान पर्यटकीय क्षेत्रमा ढलको व्यवस्थापन गर्न सक्नु भएको छ यस्ता विभिन्न काम गर्न नसक्ने र अहिले जनतालाई, आफ्नै नागरिकलाई आतङ्कित बनाउनु भनेको राम्रो कुरा होइन।
होइन।
त्यसैले आज हामी बाध्य भएर परम जिल्ला अधिकारीमा र हामी गएर फेरि महानगरपालिकामा मेयर साहबको पनि हामी जाँदैछौँ। त्यसपछि हामी मुख्यमन्त्रीज्यूलाई पनि भेटेर हाम्रा कुराहरू राख्छौँ र यसपछि हाम्रो।
बचाऊ अर्थतन्त्र बचाऊ, लगानी डुबाउने कार्य बन्द गर, हाम्रो लगानी सुरक्षित गर। भू माफिया होसियार, भू माफिया होसियार, व्यवसायीलाई तर्सित पार्न पाइँदैन।
समितिको संयोजक, यहाँ थुप्रै पर्यटन व्यवसायीहरू, त्यहाँका अग्रज पर्यटन व्यवसायी लगायत स्थानीय सरकारवाला प्रताडित छन्। त्यो पनि पचासौँ वर्षदेखि। बाहिर धेरै साथीहरू हुनुहुन्छ, त्यो पनि प्रतिनिधिमूलक उपस्थिति छ भने यहाँ छौँ। श्रीमानलाई जग जाहेरै छ। पछिल्लो समय फेवातालको मापदण्डका सन्दर्भमा धेरै कुराहरू भए। प्रकार नाममा पिल्लर गाडिएको थियो। त्यो पिल्लर गाडिने कुरा पनि साबिकको चाहिँ सिर्जनालाई रोकेर बरु सङ्घीय सरकारसँग समन्वय गरेर उचित मुआब्जा अथवा ल्यान्ड पुलिङ सट्टा जग्गाको चाहिँ बरु व्यवस्था गराएर जनतालाई कम्ती पनि हामी हाम्रा बाबुबाजेले त्यो उपभोग गर्न पाएनन्, हाम्रो बनीभूत गर्ने आधार उहाँहरूले सिर्जना गरिदिन पाउनु भएन राज्यका कारणले। अब फेरि हामीले हाम्रा छोरा नातिको पनि भविष्यको लागि पनि अब हामीले संरक्षित हुने अवस्था छ। बाटोमाथि परेको एक भाइको पुर्ख्यौली सम्पत्ति राम्रोसँग पेसा व्यवसाय गरेर खाएको छ। बाटो मुनि तालसँग जोडिएको सिमाना जोडिएको एक भाइको जग्गा जसलाई हिजो बाटोको कारणले सँगै दर्ता पूर्जा भएको जग्गा अहिले त्यसले उपभोग गरिरहेछ। अहिले त्यो भूमिहीन सुकुम्बासी हुनुपर्ने परिस्थिति बनेको छ। यो अवस्थामा राज्य सुकुम्बासी विहीन बनाउँछु भनेर व्यवस्था गर्छु भनेर नीति अवलम्बन गर्ने, तर जनतालाई चाहिँ फेरि भइरहेका एक दुई रोपनी जग्गा भएका जग्गावाला त्यहाँ भएका चाहिँ व्यवसाय गरेका जनतालाई सुकुम्बासी बनाउने कामलाई रोकेर तत्काल त्यो खालको कार्ययोजना बनाउनको लागि यहाँले त्यो खालको समन्वयकारी भूमिका लिइदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। यहाँ
हामी मेरै कार्यालय हटाउँछु भन्नुभएको थियो होइन, जबकि उहाँको महानगरपालिकाको कार्यालय नै 65 मिटरभित्र पर्छ होइन, उहाँले आफ्नो कार्यालय के नगर्ने होइन, र लेक साइडको मापदण्ड पनि उहाँले क्लियर गर्नुभएको छैन होइन, चाहे रोडको मापदण्ड अगाडिको खालि कन्टिन्युटी त्यही चिज अब माथिबाट के निर्देशन भयो भनेर चाहिँ सुतिराखेको बेलामा अलिक आतङ्कित गर्दाखेरि राम्रो देखिएन।
मैले छोटो छोटो कुरा के भने स्थानीय बासिन्दा प्राकृतिक सम्पदा तालको सिमसारको संरक्षण गर्नुपर्छ भन्ने हजुरहरूलाई थाहा छ, सबैलाई थाहा भएको विषय हो। अब आदेश कार्यान्वयनको विषयमा सहजीकरण समिति पनि बन्यो, रिपोर्ट पनि सार्वजनिक भयो र त्यो समितिले काम पनि गर्दैछ। काम टुङ्गिएको भनेको विषय चाहिँ होइन। यसमा चाहिँ अब हजुरलाई सबै विषय थाहा भइसकेकै कारणले गर्दा यहाँले दिनुभएको छ।
हजुर।
हामीले चाहिँ अब नियमअनुसारको कुराहरू चाहिँ अगाडि बढाउनको लागि हाम्रोबाट सहजीकरण हुन्छ।
श्रीमान, म सानो एउटा कुरा राख्छु।
भन्ने आशा र विश्वास थियो। र अहिले काठमाडौँमा पनि बागमतीको छेउमा 40बाट पूर्व मेयर अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले त्यसलाई फेरि तावत 20 मिटरमा राखेर काम भएर चाहिँ राम्रो काम गर्नुभएको थियो भने हिजो 81 पर्यटन क्षेत्रमा र यो डोजर आतङ्क गरेर पर्यटन क्षेत्र व्यवसायी सुतेका मान्छेलाई चाहिँ एउटा नागरिकले सुत्न पाउने अधिकार हो। सरकार भनेको राति राति आएर गर्ने होइन, सरकारले गर्ने भनेको डेमा हो काम। त्यो नगरिकन गर्ने भनेको नगरपिताले नगरपिताको भूमिका नखेल्नु भएको कि भन्ने हामी सबैलाई लागेको छ। र उहाँले भन्नुभएको थियो म डेमन साइडबाट पर्यटन कार्यालय र उहाँ महानगरपालिकाको कार्यालय र प्रहरीको कार्यालय हटाएपछि मात्र हामी चाहिँ अन्तमा आउँछौँ र मापदण्ड क्लियर गर्छौँ। तर यो मेन सडककै मापदण्ड क्लियर गर्नुपर्ने स्थिति छ। ताल घर त्यो ड्रोनले नापेको नक्सा ठिक हो कि भनेर हेर्नको लागि मालपोत र नापिका पनि मानिस लगाउनुपर्छ भने पूर्व जनप्रतिनिधिहरू र स्थानीयवासीहरू बुढापाका मानिसहरूलाई पनि राखेर तालको मूल घर कहाँ हो भन्ने कुरालाई फेरि पुनः हेरेर ताल संरक्षण गर्नुपर्छ भन्ने हामी सबै विभिन्न जात जाति समुदायहरूको एकबद्धता छ। तर
यो जुन राज्यले दिएको लाल पूर्जाको अधिकार क्षेत्रभन्दा बाहिर गएर यो पिल्लर गाडियो, फेवातालको संरक्षणका नाममा व्यक्तिलाई ज्यादती भयो, यसलाई ठोस रूपमा सम्बोधन गर्नको लागि सहजीकरण गरिदिए हुन्थ्यो भनेर हामीले त्यो बेला पनि आग्रह गरेका थियौँ। त्यो पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। पछिल्लो समय उच्च बहाव क्षेत्रको सिमानाभन्दा बाहिर तालपट्टि जति पनि जग्गा बनेका संरचना बनेका छन् त्यसलाई भत्काउनको लागि महानगरपालिकाले एउटा पहल गर्यो। त्यसमा कुनै पनि संरचना त्यो तालघरभित्र नरहेको भनेर सार्वजनिक हिसाबले, अरे यो त हजुरहरूको बैठकमा पनि उहाँले धेरै जाहेर गरिसक्नु भएको कुरा हामीले सुन्न पनि आएको छ सार्वजनिक हिसाबले पनि। तर व्यक्तिका जमिनमा बनेको संरचनामा उचित मुआब्जा बिना जुन डोजर लगाउने काम अस्ति हिजो बिहान, हिजो राति नै भनौँ न, राति 3-4 बजे 2 2:30 बजेदेखि प्रहरी परिचालन गरेर अनि मान्छेहरू नउठ्दै बेडमा सुतिराखेको अवस्थामा, पर्यटन क्षेत्रमा होटलमा गेस्टहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गेस्टहरू सुतिराखेको अवस्थामा त्यो डोजर लगाउने काम भयो। त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र हामीले के चाहन्छौँ भने सङ्घीय सरकारको प्रतिनिधि भएको हिसाबले प्रमुख जिल्ला अधिकारीज्यूले यहाँका जनताको रक्षाको लागि, यहाँका जनताको जीवनको रक्षाको लागि, सम्पत्तिको रक्षाको लागि यहाँले एउटा ठोस कदम चालिदिनुहुनेछ र सहजीकरणको भूमिका पनि निर्वाह गरिदिनुहुनेछ भन्ने विश्वासका साथ हामीले पुनः हजुरलाई ध्यान आकर्षण गर्न यहाँ आएका छौँ। अब हजुर दिने गरी उहाँले जुन प्रयास गर्नुभयो र त्यहाँका जनतालाई राहत मिलेको थियो, त्यसरी नै अहिले बालेन्द्र सरकार नेतृत्वमा प्रधानमन्त्री भएको अवस्थामा पाेखराको फेवातालका सन्दर्भमा मापदण्ड यो अव्यवहारिक हो कि 65 मिटरमा यो पर्यटकीय क्षेत्रलाई चाहिँ खाली गराएर यो पर्यटनको राजधानीमाथि प्रश्न चिन्ह खडा हुने हो कि भन्ने संशय यहाँ उत्पन्न भएको हुँदा तपाईँ देख्न सक्नुहुन्छ डेम साइडदेखि लिएर पामेसम्म पर्यटन क्षेत्रमा कति लगानी भएको छ, अरबौँ लगानी भएको छ, हजारौँ यहाँ श्रमिकहरू छन्, अब होटल मजदुरहरू छन्, त्यहाँ अरबौँ रुपियाँ ब्याङ्क वित्तीय संस्थाले लगानी गरेको पैसा छ। यो सबै एकमुष्ट डुब्दाखेरि राज्यले जुन राजस्व उठाइरहेको छ त्यो राजस्वमा पनि क्षति आउँछ। त्यहाँ अब त्यसले भाडा कर तिरेको छ, व्यवसाय कर तिरेको छ, सब रोजीरोटी सिर्जना गरेको छ, सारा आदि इत्यादि काम गरिरहेको अवस्थामा हामीले फेरि कस्तो खालको पाेखरा देख्न खोज्दैछौँ, कस्तो खालको पर्यटनकै राजधानीको परिकल्पना गरेछौँ, यो अलिक।
Well done. अब यो हिजो के भन्यो त